हेलो गाइस, तपाईहरुलाई अहिले बेलुकाको मौसम देखाउँदैछु। यो चाहिँ बागमती खोला, बागमती खोला हेर्नुहोस् है गाइस, बागमती खोला अनि पारी माझगाउँ। आजको मौसम चाहिँ एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो छ गाइस। हेर्नुहोस्, यो जुन देखिराख्नु भएको छ भानुभक्त माध्यमिक विद्यालय तिनकुना। यो चाहिँ यो आधारभूत विद्यालय रतनपुर। यो बागमती खोला अहिले सानै छ गाइस। यो पारी मकवानपुर। आजको मौसम चाहिँ एकदमै राम्रो छ गाइस। हेर्नुहोस्, एकदमै राम्रो छ गाइस अहिले आजको मौसम। घाम अस्ताउन अस्ताउन लागेको छ गाइस, अस्ताउन लागेको दृश्य हो गाइस यो। हेर्नु गाइस, अहिले घाम अस्ताउन लागेको दृश्य एकदमै। यो चाहिँ हरिहरपुर गढी गाउँपालिका 2 नम्बर वडा रतनपुर। हेलो गाइस, नमस्कार। म हुँ तपाईँकै हिमाल गोर्खाङ राई। अहिले म छतबाट बोलिरहेछु। तपाईँहरूलाई देखाउँदैछु हाम्रो गाउँ। यो चाहिँ पहिलादेखि नै देखाइरहेको गाउँ हो। आज यसो छतमा आएर फेरि तपाईँहरूलाई यो जुन अस्ताउने बेलाको दृश्य देखाइरहेको छु गाइस। यो चाहिँ जुन अस्ताउने बेलाको दृश्य हो गाइस। हेर्नुहोस् गाइस, यो चाहिँ आज एकदमै क्लियर छ गाइस। आज चाहिँ मौसम पनि एकदमै क्लियर छ एकदमै। गाइस, यहाँ अलिअलि मात्र देखिन्छ हाम्रो सङ्ग्रहालय, राई सङ्ग्रहालय। हेर्नुहोस् गाइस, यहाँ चाहिँ आँप एकदमै, ल हेर्नुहोस् गाइस, आँप पुरै बोटभरि नै फलेछ गाइस आँप। घाम अस्ताउने बेलाको दृश्य। यहाँ खोलामा गाइस मान्छे हिँडिरहेको अवस्था देखिरहेछ यहाँदेखि। मैले छतदेखि नै गरेर यो चाहिँ सिमलको रुख, घाम अस्ताउन लागेको दृश्य पुरा खोलाको उसमा परेछ गाइस। हेर्नुहोस्, एकदमै। यहाँ पनि छ गाइस आँपको रुख, आँप फलेको छ गाइस यहाँ पनि। अनि गाइस मकै अहिले अवस्था मकै बारीमा पुरै यता यताको साइडदेखि गाई ल्याउने बेला पनि भइसक्यो गाइस। अहिले यो ऊ हेर्नुहोस् गाइस, गाई भर्खर भर्खर लिएर आउँदैछ ऊ पर बागमती खोलाको किनारमा पुगेछ गाइस। हेर्नुहोस् गाइस, तपाईँहरूलाई मैले भनिरहेको छु जतिखेर नि यो धरान चतराको बाटो भनेर। यो बाटो चाहिँ घाम अस्ताइसक्यो गाइस, अस्ताउने बेलाको दृश्य हो। अझै पानी पऱ्यो होला गाइस, यो अहिले एकदमै क्लियर देखाएको छ तपाईँहरूलाई। यहाँदेखि म गढी, हरिहरपुर गढी त देखाउन सक्दिनँ, मेरोमा त्यति साह्रो जुम गर्ने क्यामेरा छैन, मैले मोबाइलदेखि नै खिचिरहेको छु गाइस। यो चाहिँ हरिहरपुर गढी जाने बाटोसम्म देखिन्छ यहाँ माथि गाइस। घाम अस्ताउने बेला भइसक्यो गाइस। माथि डाँडामा पनि छ गाइस घाम, यो चाहिँ डाँडामा। यो माथि जुन देखिराख्नुभएको छ यो जाने बाटो, भोलि म यो जाने बाटो देखाउँछु गाइस म टुँडिखेल। अनि त्यसपछि यहाँ चाहिँ शिखर डाँडा पनि छ गाइस। शिखर डाँडा म तपाईँहरूलाई भोलिको भ्लगमा देखाउनेछु। अहिले चाहिँ म यो घरको छतदेखि खिचिरहेको छु गाइस। तपाईँहरूलाई मेरो भ्लग मन परेछ नि केही सुझाव सल्लाह लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। भर्खर भर्खर सिक्दैछु गाइस बनाउनलाई, केही कमी कमजोरी हुन्छ त्यसमा सुधार्न मौका दिनुहोला भन्दै अहिलेलाई चाहिँ बाई बाई। नेक्स्ट भ्लगमा हजुरहरूसँग भेट गर्नेछु। बाई।